ल मैले चाहिँ स्ट्यान्डमा राखेर गिम्बललाई चाहिँ मैले रेडी अवस्थामा राखेको छु। अब यसलाई चाहिँ म ठ्याक्कै यसमा मोबाइल फिटिङ गर्दैछु। त्यसपछि यहाँको फिचरहरू के के छ थोरै म बताउने छु। मलाई पनि धेरै त आएको छैन, भर्खर लिएको, त्यही भएर मलाई त्यति फिचरको बारेमा नि थाहा छैन। त्यही भएर सो हल्का जानेको फिचर चाहिँ म तपाईँहरूमा सेयर गर्दैछु है त गाइसहरू। अब यसलाई चाहिँ मैले फाइनली यसमा मोबाइल राख्दैछु। मोबाइल राखेपछि चाहिँ यो अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त गाइस। अब यसको फिचरको बारेमा चाहिँ hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज पनि म एउटा छोटो मिठो भिडियो लिएर आउँदैछु। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट एन्ड साइडमा रहेको बेल आइकनलाई पनि दबाएर साथ दिनु होला। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको मेरो भिडियो चाहिँ रहेको छ, मेरो हातमा चाहिँ आइसकेको छ DJI Osmo Seco gimbal, देख्न सक्नुहुन्छ। सो आज चाहिँ म यसको थोरै फिचरहरूको बारेमा बताउनेछु। फिचरहरू के कस्तो हुन्छ त्यो बताउने प्रयास गर्नेछु, देखाउनेछु। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। Okay, let's go video. ल मैले चाहिँ स्ट्यान्डमा राखेर गिम्बललाई चाहिँ मैले रेडी अवस्थामा राखेको छु। अब यसलाई चाहिँ म ठ्याक्कै यसमा मोबाइल फिटिङ गर्दैछु। त्यसपछि यहाँको फिचरहरू के के छ थोरै म बताउने छु। मलाई पनि धेरै त आएको छैन, भर्खर लिएको, त्यही भएर मलाई त्यति फिचरको बारेमा नि थाहा छैन। त्यही भएर सो हल्का जानेको फिचर चाहिँ म तपाईँहरूमा सेयर गर्दैछु है त गाइसहरू। अब यसलाई चाहिँ मैले फाइनली यसमा मोबाइल राख्दैछु। मोबाइल राखेपछि चाहिँ यो अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त गाइस। अब म यसलाई अन गर्दैछु। अब अन बटनको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अन बटन छ यो एममा। यसमा थिचेपछि के हुन्छ देख्न सक्नुहुन्छ। अब मैले फाइनली अन बटनमा थिचेँ। ल एकदम रेडी अवस्थामा चाहिँ आइसकेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ, अब रेडी अवस्थामा आइसक्यो। अब तपाईँले चाहिँ यसको लागि चाहिँ तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। DJI Mimo भन्ने एउटा एप्स मैले डाउनलोड अलरेडी गरिसकेको छु। अब चाहिँ सो म यसलाई ओपन गर्दैछु। ल अब देखिसक्नु भएको छ, अब यो ओपनिङ हुँदैछ। यसको चाहिँ एउटा फिचरको एप्स अर्को हुने रहेछ, कनेक्टिभ हुँदैछ। यसको लागि चाहिँ ब्लुटुथबाट कनेक्टिभ गर्नुपर्ने हुन्छ। मेरो फाइनली कनेक्टिभ भइसकेको छ। अब क्यामेरा पनि ओपनिङ भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले यसको फिचरको बारेमा चाहिँ मलाई पनि त्यति थाहा छैन, त्यही भएर म हल्का फुल्का तपाईँलाई बताउने कोसिस गर्नेछु है त। अब अहिले ब्याक क्यामेरामा अगाडि क्यामेरा ल्याउनलाई चाहिँ मैले के गर्नुपर्छ, यो बटनमा थिच्नुपर्छ। एकपल्ट थिचेपछि चाहिँ ठ्याक्कै आयो होइन, ल मेरो आयो। अब तपाईँले तेर्सो बनाउन चाहनुहुन्छ भने तेर्सोको लागि यहाँ दुई बटन थिच्नुहोस्। ओके, ल ब्लगिङको लागि भइसक्यो चाहिँ। अब यो ब्लगिङ मेरो अघि ठ्याक्कै क्याप्चर भइसकेको छ मेरो। अब म जता जान्छु ऊ त्यतै जान्छु। क्याप्चर गरिसकेको छ, देख्न सक्नुहुन्छ। अब ब्याक क्यामेरा गर्न चाहनुहुन्छ भने यसमा फेरि एक प्रेस दिनु होला। फाइनली ब्याक क्यामेरा भयो। अब यहाँ फोकस देखाइरहेको छ, फोकस गरेपछि चाहिँ हामी जता जान्छौँ त्यतै फोकस गर्छ। यसको चाहिँ विशेष फिचर। अनि यसो गर्दा यो अब ओह्रालो भयो।
अनि यो उकालो म्यान ह्यान्डलिङ गर्ने चाहिँ यो रहेको छ। यसो ह्यान्डलिङ अब सिधा गरेपछि अब यता लानु पर्यो भने यता फेरि यतिको घुम्छ, त्यसपछि यता गऱ्यो भने यतिको घुम्छ, घुमिसक्यो। यो चाहिँ यो बटन चाहिँ तपाईँको यता उता उठाउने घुमाउने यो बटनको काम चाहिँ रहेको छ। यो बटन चाहिँ सबैतिर घुम्छ। मैले फाइनल यता घुमाएँ, थोरै सिधा गरेँ। त्यसपछि यहाँ लक बटन चाहिँ पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा लक रहेको छ। यो चाहिँ तपाईँले जहाँ फोकस गर्यो त्यहाँ लक गरेपछि चाहिँ त्यहीँ लक हुन्छ, त्यहीँ विशेष फोकसिङ गर्छ। अब मैले इक्जाम्पलको लागि मैले चाहिँ केमा लक गर्नु पर्यो भने यो कुर्सीमा लक गरेँ, यसमा लक गरेँ, यसमा लक गरिसकेँ मैले। अब चाहिँ मैले यसलाई यता लगे पनि त्यही कुर्सीलाई फोकस गरेर देख्न सक्नुहुन्छ। यता ल्याएँ फेरि त्यही कुर्सीलाई फोकस गरेँ, यता लगेँ त्यही कुर्सीलाई फोकस, देख्न सक्नुहुन्छ नि। मैले जता लगेँ नि त्यही कुर्सीलाई फोकस, यता घुमाएँ नि यता घुमाएँ नि यही कुर्सीलाई फोकस गरिरहेको देख्न सक्नुहुन्छ। त्यही कुर्सीलाई फोकस गरिरहेको छ। अब मैले यता फर्काए पनि त्यही कुर्सीलाई फोकस गरेँ, देख्न सक्नुहुन्छ। यसको यो फोकस रहेको छ, अहिले त्यो कुर्सीमै फोकस छ। यसलाई अनलक गरेँ मैले। अब अनलक गरेपछि यसरी आएँ। अब अघि त्यो छोडिसकेको छ, फोकसिङ छोडिसकेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि अब ठाडो गर्न चाहनुहुन्छ भने यहाँ दुई प्रेस दिनु, दुई प्रेस दिएपछि यसमा तपाईँले दुईचोटि दबाएपछि ठाडो भइहाल्छ। अनि सेल्फी क्यामेरामा फर्काउनुहुन्छ भने वान टच फर्किसक्यो, फाइनली देख्न सक्नुहुन्छ। अब ब्याकको लागि वान टच, ब्याक क्यामेरा गइसक्यो। यसको चाहिँ फिचर यही हो। त्यसपछि यसरी घुमाउने भइहाल्यो, तपाईँले थाहा भइसक्यो। यो बटनको काम चाहिँ घुमाउने उठाउने यस्तो देख्न सक्नुहुन्छ। यो यसको काम चाहिँ। त्यसपछि तपाईँलाई एउटा कुरा के छ भने जुमको लागि चाहिँ साइडमा दिएको छ यो बटन। यो बटन चाहिँ तपाईँले जुम गर्न सक्नुहुन्छ। मैले जुम गरेँ, जुमिङ गर्दैछु, कति छ जुमिङ। यो चाहिँ मेरो एन्ड्रोइड फोन है, एन्ड्रोइड फोनबाट पनि थुप्रो जुम भएछ, बाफ्रे जुम धेरै भइसकेको छ, देख्न सक्नुहुन्छ। र जुम घटाउन यही बटनलाई तल दबाउनु पर्छ। यसको चाहिँ जुम गर्ने, जुम अफ गर्ने, जुम घटाइसकेँ मैले। यस यो बटन चाहिँ जुमको लागि रहेको छ। यो पछाडिको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले फोकस गर्नुहुन्छ त्यहाँ चाहिँ लक लगाउने, यो बटनमा थिचेपछि लक लाग्छ, त्यहीँ फोकसिङ हुन्छ। अघि चाइनिज लक, अब यो लक भएछ। तपाईँले यो याम बटनमा थिचेर चाहिँ जब तपाईँको यहाँ गोल आउँछ नि, यो गोल आइसकेको छ नि, यो गोल आएपछि तपाईँको यो लक जता घुमाउनु नि यो घुम्दैन, यस्तो स्ट्यान्डमा भयो, देख्न सक्नुहुन्छ। स्ट्यान्डमा बसिसकेको जति घुमाए पनि सिधाको सिधा। यसको मेन चाहिँ यो रहेको छ, यसबाट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यसबाट चेन्ज गरेपछि अर्को अप्सन आइसक्यो। अब यो हटिसक्यो, त्यसपछि फेरि थिच्यो, फेरि हटिसक्यो, यो थिचेपछि फेरि आइसक्यो। तर अहिले फोकसिङमा छैन, त्यही भएर हल्लिरहेछ। मेन यो चाहिँ याम छ, यसबाट चाहिँ तपाईँको प्रोसेसिङ हुन्छ। अब यस्तो भ्लगिङ गऱ्यो, फोकस जहाँ छ त्यसरी सरर देखाउँछ। फोकस गरेपछि फाइनल तपाईँले फोकस गर्नु। डिजेआईको ओस्मोकै रहेको छ फिचर, यो लक भइहाल्यो। पछाडिको तपाईँले जहाँ फोकस गर्नुहुन्छ त्यहाँ लक गर्ने, यो जुमिङ भयो। त्यसपछि यहाँबाट यामबाट चेन्ज गर्ने भयो, यो तपाईँले चेन्ज गरेर हरेक यहाँ देखाउन सक्छ। अहिले ओ छ, यो मैले यसो थिचेपछि अर्को फिचर आयो, अर्को आयो, अर्को आयो। यसको चाहिँ 4-5 वटा यहाँ फिचर रहेको छ। त्यसपछि यो भयो रोटेसनको लागि, यो जता घुमाए नि घुम्छ, तपाईँले थाहा पाइसक्नु भएको छ। अनि यो रेकर्डिङको लागि तपाईँ रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँ थिचेपछि रेकर्ड स्टार्ट भइसकेको चाहिँ देख्न सक्नुहुन्छ। अनि रेकर्ड स्टप गर्न चाहनुहुन्छ भने फेरि यहाँ थिच्नुपर्छ। रेकर्ड भइसक्यो। क्यामेरा फर्काउनुको लागि यही हो, वान टच सेल्फीमा आइसक्यो, देख्न सक्नुहुन्छ। फेरि वान टच ब्याक क्यामेरा गइसक्यो। यसको चाहिँ DJI Osmo सेको चाहिँ फिचर यति रहेको छ। अब तपाईँले ठाडो गर्न चाहनुहुन्छ भने यसमा दुई प्रेस दिनु, 1 2, ओके ठाडो भइसक्यो। अब सेल्फी गर्न चाहनुहुन्छ भने वान टच आइसक्यो, मेरो देखिसक्नु भएको छ, आइसक्यो। अब फेरि one touch back camera focusing भइरहेछ। अब फोकसमा यहाँ लक गरौँ, यो कुर्सीलाई लक गरौँ, पछाडि चाहिँ प्रेस बटनले लक गर्दैछु कुर्सीलाई, कुर्सीलाई लक गरेँ। अब मैले उता लगेँ, त्यही कुर्सी मात्रै फोकस, यता लगेँ त्यही कुर्सीलाई फोकस गरिरहेछ नि त, यता लगेँ त्यही कुर्सीलाई फोकस। यो चाहिँ लकिङको रहेको छ, जता घुमे पनि त्यहाँ कुर्सीलाई फोकस गरिरहेको छ। अब यसलाई म हटाउँछु, टक्क थिचेपछि अब हटिसक्यो। अब जता नि फोकस अघि हराइसक्यो, देख्न सक्नुहुनेछ है। यसको विशेष फिचर चाहिँ यही रहेको छ। म एउटा फिचर यहाँ देखाउँदैछु, यहाँ रहेको छ लक। मेरो फेसमा म लक गर्दैछु, ल मेरो फेसमा लक भयो। अब म यसो उँधो गर्छु, मलाई नै फोकस गर्छु। ए जता लग्यो नि मलाई नै फोकस गर्छ, यता लग्यो नि मलाई नै फोकस। अब जता यसो गऱ्यो नि मलाई फोकस, यसो गऱ्यो नि यो चाहिँ फोकसको लक रहेको छ पछाडिको चाहिँ, यो देखाइरहेको छु नि। यसले चाहिँ जस्ट मेरो फोकस गर्दैछ। यो त थियो भिडियोको। अब फोटोमा ल्याउँदैछु, फोटोमा देख्न सक्नुहुन्छ, मैले फोटोमा ल्याइसकेँ। अब तपाईँले यहाँ फोटो खिच्न सक्नुहुन्छ, यो रेकर्डिङ बटनमा रहेको छ, मेरो फोटो भइसक्यो। अब ब्याक गरौँ, ब्याकबाट नि एउटा फोटो लिएँ, यहाँबाटै बटन चाहिँ यही हो, ल भइसक्यो फोटो नि। यस एउटा फिचरको बारेमा बताउँदैछु। यो फोटोको यता रहेको छ पानो, पानो रहेको छ। यो पानोमा चाहिँ गएर तपाईँले यसमा ओके गर्नुभयो भने के देखाउँछ, अब ओके गरेपछि तपाईँको यो राउन्डको सब फोटो खिचेर तपाईँलाई एउटा पिक्चर बनाइदिन्छ, देख्न सक्नुहुन्छ। हेर्नु, मैले यहाँ थिचेँ, फोटो खिच्नु थालेँ, आफै खिच्नु थालेँ। तपाईँको चाहिँ एउटा फोटो बनाएर दिन्छ सबै ठाउँको खिचेर। यसको बेस्ट फिचर भनेको यो मन पर्यो मलाई। यो प्रोसेसिङ हुँदैछ। अब तपाईँले भर्खर आफैले चाहिँ यहाँ 9वटा फोटो खिचिसकेको छ। अब यसलाई चाहिँ एउटा बनाएर दिन्छ तपाईँलाई। यो रुमिङको जस्तै यो एरियाको फोटो चाहिँ अब तपाईँलाई एउटा बनाएर दिँदैछ। DJI Osmo सेले चाहिँ यो फिचर मलाई मन परेछ। ल सक्सेसफुल देख्न सक्नु। यो रुमको एरियाको फोटो चाहिँ आफै खिचेर मलाई बनाएर दिइसक्यो, देख्न सक्नु। कस्तो दामी छ है। यसको एउटा बेस्ट फिचर यो रहेको छ। पछि म लाँदैछु यहाँ रहेको लास्टमा स्टोरीमा जाँदैछु। स्टोरीमा गएपछि तपाईँलाई एउटा स्टोरी दिने हुन्छ। अब जस्तै मैले स्टार्ट गर्नु पर्यो, स्टोरीलाई स्टार्ट। अब चाहिँ स्टोरीलाई स्टार्ट गर्दैछ। मैले यसलाई प्रेस बटनमा दिएँ। अब यहाँ कस्तो स्टोरी बनाउँछ,
स्टोरी चाहिँ बनाउँदैछु, आफै बनाउँदैछु, देख्न सक्नुहुन्छ। दुईवटा कम्प्लिट।
बनाउने रहेछ स्टोरी यसको चाहिँ। जम्मा 1 2 3 4 5 6 7 8 वटा पो खिच्नुपर्ने क्या। तिनवटा भइसक्यो, कतिवटा रहेछ यो फिचर चाहिँ मैले फर्स्ट टाइम गर्दैछु। कतिवटा चाहिँ बनाउनु पर्ने यसको फिचरको बारेमा चाहिँ। स्टोरी चाहिँ बनाउँदैछ, देख्न सक्नुहुन्छ। 1 2 3 4 5 वटा भइसक्यो, 6 7 8। कस्तो स्टोरी बनायो भने यसले? खालि तिनवटा छ त हो, बाफरे। 2 3 1 2 3, यो सब पुरा गर्नुपर्ने क्या हो, म त छक्कै पर्छु त। अब लास्ट दुईवटा रहेको छ, के हुने रहेछ? मैले यो फिचर त फर्स्ट टाइम प्रयोग गर्दैछु, के चाहिँ हुने? म आफै भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। त्यो पनि कम्प्लिट, फाइनल कम्प्लिट। अब हेर्नु 2 3 balance your desire device.
First story बनाएँ, अब हेर्नु यस्तो स्टोरी बनाएर देखायो मलाई। यस्तो स्टोरी बनाएर देखायो त यो फिचरमा चाहिँ म नि फर्स्ट टाइम युज गरेको। डिजेआईको चाहिँ यस्तो स्टोरी बनाएर दियो मलाई। ल मैले नेक्स्ट गरेँ। ल यही फिचर चाहिँ अब मैले यसो नेक्स्ट गर्दा सेभिङमा जाने क्या, यो सेभमा जाने रहेछ, म क्यान्सल गर्छु, यो सेभ गर्दिनँ अहिले म। यसको फिचर रहेको छ है यो तपाईँलाई स्टोरी भयो, यहाँ स्टोरी, त्यसपछि पानो, यो सबै एरियाको फोटो एउटै ठाउँमा देखाउँछ। यो फोटो भयो, यसमा आएपछि तपाईँको भिडियो भयो, यो जुमको कति स्पिड गर्न चाहन्छ त्यो भयो, अनि टाइम पासको भयो, एप प्लेयर्सको भयो। यति रहेको चाहिँ DJI Osmo सेको चाहिँ फिचर, मैले जानेको फिचर चाहिँ तपाईँहरूलाई बताउँदैछु। सो आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। DJI Osmo से गिम्बलको चाहिँ थोरै मैले जानेको फिचरहरूको बारेमा चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिचेर सपोर्ट गरिदिनु होला। सो आजको मेरो यो छोटो ब्लग भिडियो रहेको छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि के के कस्तो तपाईँले बुझ्नुभयो भएन, मैले सिकाएको अब छोटकरीमा सिकाएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो? अब नराम्रो लागेमा म क्षमा प्रार्थी छु। सबैजनाले भिडियो अब चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै आजको मेरो यो छोटो ब्लग भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैजनालाई thank you so much भन्दै नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचाको सहित म चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much all guys.